त घर छ, परिवार छ, अनि हाम्रा सम्बन्धहरू छन्, हामी कसरी त्यागी अनि तपाईँ चाहिँ कसरी नत्यागी भन्दा गुरुजी भन्नुहुन्छ तपाईँहरू एकदम परम त्यागी, त्यागी मात्रै होइन, परम त्यागी, महात्यागी। कसरी? मैले त संसारको एउटा सानो मोह गृहस्थलाई त्यागेको छु, तपाईँहरूले त परम धामलाई नै त्याग दिनुभयो भने को ठुलो त्यागी? कृष्ण कन्हैयालालको हो। परिचय नभए पछाडि त्याग गरेको चिजप्रति मोह पनि हुन सक्छ। त्यसैले यो मोह हो, यसलाई त्याग्नै पर्छ भन्नको लागि मोहजलको प्रकरण राखियो। सुखदेवले परीक्षितलाई नर्कको वर्णन सुनाउनु भयो। प्राणनाथजी महाराजले भन्नुभएको छ, 56 रैया बिना साम्भल्या त्यता सुनिन सक्यो राई। 84 नर्ककुण्डको वर्णन गर्दै जाँदाखेरि 28वटा नर्कको मात्रै वर्णन गर्न सक्नुभयो, 56वटा नर्कको वर्णन हुनै सकेन, परीक्षितले सुन्नै सक्नु भएन। परीक्षितले सुन्नै नसकेको नर्क छ चाहिँ कस्तो होला आफै अनुमान गर्न सकिन्छ। त नर्कको वर्णन सुनाउनु भयो सुखदेवले, परीक्षितलाई नर्क पठाउनु हो होइन, त्यहाँप्रतिको आसक्ति छुटाइदिनको लागि हो। त जो व्यक्ति जहाँ छ उसको यात्रा त्यहीँबाट प्रारम्भ हुन्छ र जो व्यक्ति जस्तो छ उसलाई त्यही भाषाले सम्झाउनु पर्छ। आलुवाला भेटियो भने आलुकै कुरा गर्नुपर्छ, अनि मैदावाला भेटियो भने मैदाकै कुरा गर्नुपर्छ, दुईजना एकैचोटि भेटियो भने समोसाको कुरा गर्नुपर्छ। त जस्तो उसले बुझ्छ त्यही भाषाले सम्झाउनु पर्छ। त हामी पनि त मोहमा छौँ, त्यसैले यसलाई छुटाउनको लागि, हाम्रो चित्तवृत्ति यहाँबाट उठाउनको लागि यो मोहजलको वर्णन गर्नुभएको छ। त मोहजल छ कस्तो? गुरुजीले भन्नुभएको छ। गुरुजीको नाम याद आएपछि गुरुजीको यादको बाढी नै बगिरहेको छ मलाई। त्यसै सन्दर्भमा गुरुजीले भन्नुभएको छ, गुरुजीलाई सुन्दर साथले सोधे 108 मङ्गलदास गुरुजीलाई, हामी नर्क त जाँदैनौ नि गुरुजी भनेर सुन्दर साथहरूले सोधे। गुरुजीले भन्नुभयो जानुहुन्न, त्यसको ठेक्का म लिन्छु भन्नुभयो। किन जाँदैनौ गुरुजी? नर्कमै त छौ, किन जान्छौ भन्नुभयो। नर्कमै छौ, नर्क किन जानु पर्यो भन्नुभएको छ। अनि प्राणजीले पनि भन्नुभएको छ, नर्क पनि यहीँ छ, परमधाम पनि यहीँ छ। त बैठे बाते करे हर्ष की सो भिस्त भई बैठक, दुनी बात करे दुनी की आखर तित दोजख भन्नुभयो। जहाँ बसेर परमधामको चर्चा हुन्छ, चितवनी हुन्छ, चौपाईहरूको सुन्ने सुनाउने क्रम हुन्छ नि, त्यो बैठक नै वास्तवमा परमधाम हो। भने यो हाम्रो बैठक पनि परमधामको मूल मिलावा भन्दा कम्तीको छैन भन्ने भावनाले हामी बस्नुपर्छ। किनभने प्राणजीले भनिदिनु भयो नि त, प्राणजीले भनेको मान्ने कि नमान्ने? बैठे बाते गरी सकी सो भिस्त भई बैठक, त्यो बैठक नै परमधाम भइदियो। दुनी बाते गरे दुनी कि, दुनियाँ त दुनियाँको कुरा गर्छ, अनि जहाँ दुनियाँले दुनियाँको कुरा गर्छ नर्क खोज्न टाढा जान पर्दैन, त्यही नै नर्क हो। कृष्ण कन्हैयालाल की। त्यसैले दुनियाँ सारा र प्रणामीको पारा मिल्दैन। कृष्ण कन्हैयालालको। र कस्तो छ त यो मोहजल? यो प्रसङ्गलाई चौपाई नम्बर 1 मा भन्नुहुन्छ, हवे पहेला मोहजलनी कहूँ बात, तेता दुःख रूपी दिन रात, दावा नलवलेकै भान्त, तेनी केटली कहूँ विख्यात। अब म मोहजलको कुरा गर्छु। मोहजलमा त, यो मोहसागरमा त दिन पनि दुःखमय छ, रात पनि दुःखमय छ। दुःख खोज्नलाई धेरै टाढा जानु पर्दैन अनि धेरै ठुलो विषय पनि चाहिँदैन दुःख खोज्नलाई। एउटालाई 20 लाखको चिट्ठा परेछ, चिट्ठा पर्यो, एकदम खुसी भयो, ओहो 20 लाखको चिट्ठा पर्यो, म केही न केही गर्छु, यो काठमाडौँको ठुल्ठुलो ठाउँमा नपाए पनि गाउँतिर गएर भए पनि एक दुई आना जग्गा किन्छु। बोलो कृष्ण कन्हैयालालको योजना बनायो नि, खुसी भइरहेको थियो क्या 20 लाख पाएर।
एकछिनबाट सुन्नु, मेरो परतिरको छिमेकी साथीले त 30 लाख रुपियाँ पारेछ चिट्ठामा। अब दुःख सुरु भयो। अघि भर्खरै आधी घन्टा अगाडि एकदम खुसीले नाचेको हो कि होइन 20 लाख पाएर? त उता साथीले 30 लाख पाउने बित्तिकै दुःखी किन? त्यसैले हामी आफ्नो दुःखको कारणले गर्दाखेरि दुःखी छैनौँ। जब अरूको दुःख, अरूको सुख देख्छौँ तब हामी दुःखी हुन्छौँ। आफ्नो साथी र आफूले सँगै परीक्षा लेखिएको छ, आफू पास भइयो, साथी फेल भयो, दुःख लाग्छ। तर त्योभन्दा ठुलो दुःख कति बेला लाग्छ भने आफू पास मात्रै भइयो अनि साथी फर्स्ट भयो भने झन् ठुलो दुःख लाग्छ। यो मान्छेको स्वभाव हो। त्यसैले सम्मान गर्दा सर्कने जातलाई मान्छे भनिन्छ, खाँचो पर्दा तर्कने जातलाई मान्छे भनिन्छ। चोट लाग्दा अरूलाई त्यो कदापि नदेखाउनु, चोट लाग्दा अरूलाई त्यो कदापि नदेखाउनु, घाउमा नुन छर्कने जातलाई मान्छे भनिन्छ। बरु चुपै बस्नु, गल्ती देखे पनि चुपै बस्नु, अरूलाई त्यो नसुनाउनु। गल्ती देखे पनि चुपै बस्नु, अरूलाई त्यो नसुनाउनु। अर्ती सुन्दा झर्कने जातलाई मान्छे भनिन्छ, खाँचो पर्दा तर्कने जातलाई मान्छे भनिन्छ, सम्मान गर्दा सर्कने जातलाई मान्छे भनिन्छ। त्यो त मान्छेको स्वभाव हो। एउटा साइकल कुदाउने मान्छे साइकल कुदाउँदै हुन्छ, एकदम खुसी भइरहेको हुन्छ। सँगैमा हिँड्दै गरेको मान्छे देख्छ नि त, ओहो उता कति पसिना बगाउँदै हिँड्दैछ, कमसेकम मसँग त साइकल छ, ऊ खुसी भइरहेको हुन्छ। अनि उकालो बाटो आउँछ, साइकलबाट झर्छ अनि साइकल डोर्याउँदै हिँडिरहेको हुन्छ। अर्को एउटा गियरवाला साइकल भएको मान्छे सुइँ उकालोमा पनि पाइडल हान्दै हान्दै साइकल क्रस गरेको देख्छ अनि अब दुखी हुन थाल्छ। मेरो त नर्मल साइकल मात्रै छ, मेरो साथीको त गियरवाला साइकल। अब त्यो साइकल बेचेर गियरवाला पनि ल्यायो, उकालोमा किन्ने पनि ल्यायो। साइकल कुदाइराखेको थियो, छेउमा भ्रुम्म पारेर एउटाले बाइक कुदाएर हिँडिदियो। अब दुःख लाग्न थाल्छ, ए घुँडा दुखेर, कम्मर दुखेर, बस्ने ठाउँ दुखेर गाह्रो भइरहेको। बाइक भए त छिटो पनि पुगिने, कष्ट पनि नहुने भनेर बाइक कुदाइरहेको थियो। कतैबाट फर्किनु पर्ने थियो, मुसलधारे पानी पर्यो, रेनकोट पनि बोकेको रहेनछ, भिज्दै भिज्दै आइरहेको। अनि एउटा कालो कार है सिसा बन्द गरेर सुइँ कुदाइरहेको देखे पछाडि अब दुःख लाग्न थाल्यो। बाइकमा त ढाड पनि दुख्छ, पानी पर्यो भने भिजाउँछ पनि, रेनकोट ओढ्नु पर्दाखेरि पनि झन्झट। यो कार कुदाउनेलाई चाहिँ सुख छ होला भनेर उसले कार किन्यो। अनि कार किनेर 2-4 महिना कुदाएको, यहाँबाट झापा जानु पर्यो भने त 12 घन्टा लाग्दो रहेछ कारमा, प्लेनमा त 45 मिनटमै हुँदो रहेछ। अब कारवाला पनि के भयो, दुखी भयो। त्यसैले अब्राहम मास्लोले निड हाइरार्की थ्योरी भनेर राख्नुभएको छ अर्थशास्त्रमा के मान्छेका आवश्यकताहरू कहिल्यै पनि पुरा हुँदैन। मान्छेलाई खुसी बनाएर मान्छे खुसी पनि हुँदैन, गाईबस्तुलाई खुवाएर अगाउन पनि सकिँदैन। कृष्ण कन्हैयालालको। एउटा राजाले भनेछ, मेरो एउटा बाख्रो छ, त्यसलाई जसले अगाउन सक्छ उसलाई पुरस्कार दिन्छु भनेछ। बाख्रो जाबो, अगाउनु कुन ठुलो कुरा हो। एउटाले लिएर गएछ, दिउँसोभरि घाँस खुवायो, एकदम भुँडी फुट्न लागेको छ, बाख्राले घाँस खान छोड्यो। अनि लिएर गयो, सरकार मैले बाख्रो अगाएँ, चेक गर्नुहोस्। राजाले एउटा हरियो घाँसको बन्सो घाँसको त्यान्द्रो अगाडि देखाइदिएको, बाख्राले त्यो खान थाल्यो। ल बाख्रा त अगाएकै रहेनछ, तिमीलाई पुरस्कार क्यान्सल। अर्को गयो, खोले खुवायो, दाना खुवायो, बाख्राको भुँडी फुट्न आँट्यो, खान छोड्यो, पानी पनि खान छोड्यो, उता फर्किन थाल्यो। दरबारसम्म लिएर गएको, राजाले एउटा हरियो घाँसको मकैको टुसा लगेर दिएको, मुख ल्याएर बाख्राले खाइहाल्यो। कसैले पनि बाख्रो अगाउन सकेन। एकजना अनुभवी किसान हुँदो रहेछ, उहाँले भन्नुभयो म बाख्रो अगाउँछु, दिनुहोस् मलाई। त त्यो किसानले बाख्रोलाई लिएर गयो अनि अगाडि घाँस राखिदियो।
घाँस खान भनेर बाख्राले मुख ल्या लग्छ नि, स्वाट्टै एउटा सिर्कानाले मुखमा हानिदियो, अर्कोचोटि जान्छ स्वाट्टै लगाइहाल्यो। अब बाख्राले घाँस हेर्न छोड्यो, अब दाना दोनी पो खान्छ कि खोलेहरू पो खान्छ कि भनेर खोले लगेर राखिदिएको खोले खान मुख लगिहाल्यो, स्वाट्टै लगाइदिइहाल्यो। त्यति बेला राजा त्यो कृषकले गर्दै गर्दै दिउँसोभरिमा त बाख्राको मुख सुन्निएर यत्रो भयो, भुँडी चाहिँ स्याप्पै भयो। अनि लिएर गयो, सरकार मैले बाख्रो अगाएँ, अब के गर्नु, मलाई पुरस्कार दिनु। सबै हाँस्न थाले, हे हे हे, त्यत्रो भुँडी फुट्ने गरी खुवाउँदाखेरि नअगाएको बाख्रो, भुँडी स्यापै छ, कसरी बाख्रो अगाएको भयो, परीक्षा गरेर त हेर्नुहोस् भनेर राजाले घाँस दिँदाखेरि पनि बाख्रो त्यो कृषकको अनुहारतिर हेर्छ, घाँस खाएन। अनि खोले ल्याएर दियो, खोले खान्छ कि भनेको त्यो कृषकको अनुहारतिर पो बाख्रोले हेर्छ, खोलेमा म खालेन। अनि उसलाई पुरस्कार दिएको थियो। कृष्ण कन्हैयालाल की। माया पनि भोगेर अगाइँदैन है, अगाइँदैन। हेर्नुहोस्, घरै छैन, डेरामा बस्नु पर्यो भने एउटा घडेरी मात्रै भइदिए कस्तो हुन्थ्यो होला भन्ने हुन्छ। अब घडेरी त भयो, अनि घर खोइ, घर बनाइयो, घर बनाइयो, हार्डवेयर त भयो, सफ्टवेयर पनि चाहियो। घर बनाउनुभन्दा अगाडि डेकोरेसन, बढी त डेकोरेसनमा खर्च हुन्छ, ल त्यो पनि भयो। घर सजाउनको लागि भनेर सामानहरू पनि ल्याइयो, टिभी पनि ल्याइयो। अब एक्लै बसेर हेर्न मिलेन टिभी, बिबी पनि ल्यायो, टिभी पनि ल्यायो, बिबी पनि ल्यायो, तैपनि निन्द्रा लागेपछि त सुत्नै पर्दो रहेछ। कृष्ण कन्हैयालाल की। अनि सुत्ने बेलामा त्यो टिभी पनि बन्द, अर्को पनि बन्द। कृष्ण कन्हैयालाल की। त कहिल्यै पनि यो सुख भन्ने चिज मान्छेलाई छैन। त्यसैले कविहरूले भने, निर्धन कहे धनवान सुखी, धनवान कहे सुख राजाको भारी, राजा कहे चक्रवर्ती सुखी, चक्रवर्ती कहे सुख इन्द्रको भारी, इन्द्र कहे भगवान सुखी, भगवान कहे सुख सन्तौंको भारी, सन्त कहे सन्तोषी सुखी, सन्तोष बिना दुखिया संसारी। जसको धनै छैन त्यो निर्धनलाई गएर सोधौँ, तर कविलाई गएर नसोधौँ है। कविले त भनिदिनुहुन्छ हातका मैला सुनका थैला के गर्नु धनले भनिदिनुहुन्छ। कविले त गरिब भन्छ सुखको मजै धनी भन्दैन होला, कविको कुरा यो। तर एउटा साँच्चीकै गरिब व्यक्तिलाई गएर सोधौँ सुख को छ, सुखी को छ, सुख केमा छ भनेर सोधौँ, उसले भन्छ मसँग त धन छैन, सम्पत्ति छैन, जोसँग सम्पत्ति छ उसलाई सुख छ भनिदिन्छ। अनि सम्पत्तिवाला चाहिँ के गर्दो रहेछ भने एकदम सम्पत्तिवाला रहेछ, सहरमा ठुलो घर बनाएछ, अनि सहरको सबैभन्दा अग्लो घर बनाएर छतमा बसेर सहरलाई हेरिरहेको थियो। वाह, मेरोभन्दा अग्लो घर संसारमा अर्को कसैको छैन। एकजना सन्त जानुभएछ, किन खुसी हुनुभयो? म संसारको यो सहरको सबैभन्दा धनी, मेरो घर सबैभन्दा अग्लो छ। 6 महिना पछाडि सन्त जानुभएको, त्यो अग्लो घर बनाउनेवाला त एकदम दुःखी भएर बसिरहेको छ। के भयो? 6 महिना अगाडि त खुब खुसी थियो, तिम्रो घर सबैभन्दा अग्लो थियो भनेको ऊ भन्छ, छिमेकीले मेरोभन्दा अग्लो घर बनायो नि त। यसो हेर्छु आँखा पनि दुख्छ, गर्दन पनि दुख्छ। कृष्ण कन्हैयालाल की। अनि म दुखी नभएर को दुखी हुन्छ? रहेनछ धनीलाई पनि सुख। अनि धनीलाई गएर सोधेको सुखी छ चाहिँ को भन्दा उसले भन्छ मसँग त अलिकति धन छ, शक्ति छैन। धन पनि भएको शक्ति पनि भएको त राजा छ, राजालाई बढी सुखी छ, सुख छ। राजालाई गएर सोधेको तपाईँ सुखी हुनुहुन्छ? राजा भन्छ नाइ बाबा नाइ, म सुखी छुइनँ, म त एउटा राज्यको राजा, चक्रवर्ती राजा सुखी छ। चक्रवर्तीलाई गएर सोधौँ इन्द्र सुखी हुनुहुन्छ, इन्द्रलाई सोधौँ म त स्वर्गको राजा, वैकुण्ठको राजा, सत्यलोकको राजा भगवान चाहिँ सुखी हुनुहुन्छ। भगवानलाई गएर सोधौँ तपाईँ सुखी हुनुहुन्छ? म त सुखी छुइनँ, भक्तले बोलाउनु भयो भने म तुरुन्तै कुद्नुपर्छ। गजराज र ग्राहको युद्धमा गजराजले मध्यराति भगवानलाई पुकारेर राति नै वैकुण्ठ छोडेर जानु पर्यो, सुख छैन। त्यसरी सन्तहरू सुखी छन् भनिदिनु भयो।
अनि सन्तलाई गएर सोद्धाखेरि सन्तहरूले के भने, केवल सन्त मात्रै सन्त सुखी छैनन्, जो सन्तोषीवाला सन्त छ ऊ मात्रै सुखी छ। त्यसैले सन्तोषम परमम सुखम, जसले सन्तोष गर्न सक्छ ऊ नै वास्तवमा सबैभन्दा बढी सुखी हुन्छ। अब त्यो कविता म फेरि तपाईँलाई सुनाउँछु। हातका मैला सुनका थैला, के गर्नु धनले, सागर सिस्नो खाएको भेष आनन्दी मनले, उसलाई चाहिँ आनन्द छ अरे। त्यसैले यो दुःख भन्ने चिजले कसैलाई छोड्दैन। यहाँ अगाडि भन्नुहुन्छ दावानल बलेकै भान्त। दावानल भनेको एउटा आगोको नाम हो। दावानल अग्नि, यो कति बेला उत्पन्न हुन्छ भने जब हावा हुन्डरी चल्छ। हावा हुन्डरी चल्दाखेरि रुख र रुख घर्षण हुन्छ, त्यहाँनिर घर्षण हुँदाखेरि ताप उत्पन्न हुन्छ, यो साइन्सले पनि भनेको छ। र त्यो दाउरा दाउरा पुराण हुँदै अग्नि स्थापना गर्नु पर्यो भने पनि बाँसको भाटा रगेटेर आगो उत्पन्न गरिन्छ, अहिले पनि विधान चलेकै छ। त त्यो घर्षण हुँदाखेरि उत्पन्न हुन्छ जो आगो हो, त्यसलाई दावानल भनिन्छ, जो जङ्गलमा लाग्छ। दावानल आगो जङ्गलको आगो हो। अर्को एउटा आगो छ जसलाई ग्राहपत्याग्नि भनिन्छ। ग्राहपत्याग्नि भनेको घरभित्रको आगो। अर्को आगो छ दक्षिणाग्नि, जमिनभित्र पनि आगो छ। अर्को आगो छ आवनीय अग्नि, यज्ञमा उत्पन्न हुनेवाला अग्नि पनि छ। यो आगो त देखिन्छ किनकि यी आगोहरू वनमा लाग्छन्। अर्को पनि एउटा आगो छ जो मनमा लाग्छ। त्यसैले एउटा आगो वनको हुन्छ, देखिन्छ, निभाउन सकिन्छ। एउटा आगो मनमा लाग्छ, देखिँदैन, निभाउन सकिँदैन। त्यसले कति बेला भित्रभित्रै खरानी बनाइसक्छ, खरानी बनेपछि मात्रै थाहा हुन्छ। त्यति बेला थाहा पाएर के अर्थ भयो? चिडियाले चराहरूले खेतमा गएर अन्न खाइसकेका हुन्छन् अनि पछि गएर उनीहरूलाई उडाएर के गर्नु, कबीरले भनेका छन्। त्यसैले हामीभित्रै त्यो आगो छ। म प्र्याक्टिकल्ली तपाईँलाई देखाइदिन्छु तपाईँभित्र आगो छ कि छैन। के एकैछिन हात रगट्नुहोस् त, अहिले गर्नु पर्दैन, तर प्र्याक्टिकल गर्दाखेरि तातो आयो कि आएन? हो, हामीभित्रै आगो छ। त्यसैले यो शरीरलाई पञ्चतत्त्वको भनेर भनिएको छ। पृथ्वी पनि हामीभित्रै छ, जल पनि हामीभित्रै छ, अग्नि पनि हामीभित्रै छ, वायु पनि हामीभित्रै छ, आकाश पनि हामीभित्रै छ। त यो आगो के भएर निस्किदिन्छ भन्दाखेरि कहिले ईर्ष्या बनेर निस्किदिन्छ यो शरीरभित्रको आगो, कहिले क्रोध बनेर निस्किदिन्छ, कहिले विरह बनेर निस्किदिन्छ, अनि कहिले प्रेम बनेर निस्किदिन्छ। प्राणनाथजीले विरहको पनि आगो भन्नुभएको छ, प्रेमलाई पनि आगो भन्नुभएको छ, अनि ईर्ष्याको पनि आगो हुन्छ, रिसको पनि आगो हुन्छ। तर रिस रूपी आगोले चाहिँ आफैलाई खान्छ। रिस उठ्नु भनेको अर्कालाई हिर्काउँछु भनेर बल्दै गरेको कोइला हातमा लिनु हो भनेर भनिएको छ। उद्देश्य अर्कालाई जलाउने हुन्छ, तर जलाइदिन्छ आफैलाई। यो रिसको आगो हो। त यो रिसको आगोलाई कसरी निभाउने? उल्टो बोलेर निभाउने। कहिलेकाहीँ उल्टो बोलेर पनि राम्रो काम हुन्छ। पानीमा एउटा माछो व्याकुल बनिरहेको छ, ऊ भन्छ मलाई तिर्खा लाग्यो, मलाई प्यास लाग्यो। पानीभित्र बसेको छ माछो, भन्दैछ मलाई तिर्खा लाग्यो, मलाई प्यास लाग्यो। अर्को एउटा अनुभवी माछोले भनिदियो, त के गर, उल्टो हुनु। जब त्यो माछो उल्टो भइदियो, उल्टो भए पछाडि उसको गिल्सबाट पानीभित्र पस्यो अनि ऊ तृप्त भयो। कृष्ण कन्हैयालाल की। त्यसैले कहिलेकाहीँ उल्टो गर्नुपर्छ। प्राणनाथजीले पनि भन्नुभएको छ उल्टो गर्नु है भनेर। इन उल्टी से उल्टाए के पिया प्रेमे करे सनमोख। उल्टोलाई उल्टो बनाउँदाखेरि सुल्टो हुन्छ। उल्टो गिलासलाई फेरि एकचोटि उल्टो गर्नु त के हुन्छ? सुल्टो हुन्छ कि हुँदैन? हो, हाम्रा गुणाङ्ग इन्द्रियहरू पनि उल्टा छन्। आँखा के को लागि बनियो? परमात्माको दर्शनको लागि बनियो। पाउ के को लागि बनियो? तीर्थयात्रा गर्नको लागि बनियो। हात के को लागि बनियो?
दान दिनको लागि बनियो। जिब्रो के को लागि बनियो? गुणानुवाद गर्नको लागि बनियो। तर परमात्माको गुणगान गाउने जिब्रोले आज के गाइरहेको छ? मन्दिरमा जानुपर्ने गोडा कता जाँदैछ? परमात्माको दर्शन गर्ने आँखाले आज के हेर्दैछ? त्यसैले कविहरूले भने यो कलिकालमा राम बोल्ने मैनाले मान्छेले बोले। मान्छे भन्दा त मैनै ठुलो भयो, किनकि मैनाले त राम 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 भन्दो रहेछ, मान्छेले त्यो पनि भन्दैन। रणभूमिको बमले ब्रह्मा ब्रह्मा भन्छ, खल्तीभित्र राखेको पैसाले सीता सीता भन्छ, सालघारीको सालले श्याम श्याम भन्छ, नबोलेरै ऐनाले सत्य बोलिरहेको हुन्छ, तर मान्छेले गर्दैन अरे त्यो। त्यसैले मैले भन्ने गरेको छु यो कुरा आज पनि भन्छु कि सर्प नचाउनेहरू आजभोलि बजारमा देखिँदैनन्। सर्प नचाउनेलाई के भनिन्छ? सपेरा भनिन्छ। त कविहरू भन्छन्, बन्द कर दिया सापों को सपेरे ने यह सोचकर अब इंसान ही इंसान को डस्ने का काम आएगा। कि सर्प नचाउनेहरू आजभोलि देखिँदैनन्, किनकि उनीहरूले थाहा पाए डस्ने काम अब सर्पले गर्नु पर्दैन, मान्छेले नै गर्छ। एउटा छेपारो जस्तो जन्तु हुन्छ जसलाई भाले मुङ्ग्रो भनिन्छ, छेपारो भनौँ बुझ्ने भाषामा। त्यसले के गर्छ भने ठाउँ अनुसार आफ्नो रङ बदल्छ। हरियो ठाउँमा गयो भने हरियो रङ बनाइदिन्छ, पहेँलो ठाउँमा गयो भने पहेँलै रङ बनाइदिन्छ, रातो ठाउँमा गयो भने रातै रङ बनाइदिन्छ। उसले पनि सुसाइड नोट छोडेर आत्महत्या गरियो अरे। के लेखेको रहेछ सुसाइड नोटमा भने अब म मान्छेभन्दा बढी रङ बदल्न सक्दिनँ भनेर। त्यसैले धन से बेशक गरिब रहो लेकिन दिल से रहना धनवान। अन्त्यमा कविहरूले के भने धन से बेशक गरिब रहो दिल से रहना धनवान, अक्सर झुपड़ी में लिखा होता है सुस्वागतम और महल वाले लिखते हैं कुत्तों से सावधान। के तिमी धनबाट गरिब छौ भने पनि मनबाट चाहिँ धनी बन। त्यसैले गीतकारहरूले पनि लेख्थे मन बिनाको धन ठुलो कि धन बिनाको मन भनेर। कुन ठुलो? कृष्ण कन्हैयालाल की। यहाँ बाणी चर्चा सुनेर सात्विक हृदय भएको बेलामा त मनै ठुलो हो, यहाँबाट निस्केपछि सबै कुरा भन्दा पनि पैसै ठुलो छ। पैसाले एउटा आत्मकथा लेखेछ छोटो, के लेखेछ भने हुन त म कागजको टुक्रा हुँ, तर आजसम्म मैले डस्टबिन देख्नु परेको छैन भनेर। त्यसैले जब तक हमारा पास पैसा है लोग पूछते हैं भाइ कैसा है, त त्यसको महत्व छ। त यहाँ कविहरूले भने धनसँग तिमी धनी भएनौ गरिबै भयो भने पनि चिन्ता नगर, किन संसारको कुनै समयका सबैभन्दा धनी व्यक्ति जसको नाम थियो बिल गेट्स, उहाँले भन्नुभयो तिमी गरिब जन्मिनु तिम्रो कुनै दोष होइन, तिम्रो कुनै अपराध होइन, तर तिमी गरिबै भएर मर्यौ भने चाहिँ तिम्रो दोष त्यति बेला लाग्छ भन्नुभएको छ। त्यसैले धन छैन भने पनि त्यो चिन्ता होइन, मन चाहिँ हुनुपर्छ। त्यसको उदाहरण झुपडीमा गइयो भने के लेखेको हुन्छ भने सुस्वागतम अतिथि देवो भव भनेर लेखेको हुन्छ। महलतिर जानुपर्छ, बाहिरै लेखिदिएको हुन्छ ठुलो अक्षरमा कुकुरदेखि सावधान भनेर। त यहाँ म के भन्दैछु भने उल्टो बोल्नुपर्छ है रिस उठ्यो भने। त रिसलाई उल्टोबाट पढ्नुहोस् त के हुन्छ? रिस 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 भन्दै भन्दै भन्नुहोस् त सरी। सरी एउटा दुइटै अक्षर छ यसमा। कोही रिसाएर आयो भने पनि I'm sorry अथवा माफ गर्नुहोला भन्ने बित्तिकै उसको आधा रिस ठन्डा हुन्छ कि हुँदैन? त्यसैले रिस उठ्यो भनेर रिस देखाउनु तपाईँको कुनै बहादुरी होइन। त्यसैले रिस प्रदर्शन गर्नुमा तपाईँको वीरता झल्किँदैन। त्यो रिसलाई जति तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ, कन्ट्रोल गर्नु चाहिँ तपाईँको शक्ति हो। त्यसैले रिसको आगोलाई सरीले निभाइदिने। अर्को एउटा छ अहमको आगो पनि छ अनि ईर्ष्याको आगो पनि छ। कवि भन्नुहुन्छ, शिखरिणी छन्दको एउटा छोटो कविता म तपाईँलाई सुनाउँछु। म खाऊँ मै लाऊँ सुख शयलवा मोज मगरौँ, म बाँचौँ मै नाचौँ, अरू सब मरुन् दुर्बलहरू भनी दारा धस्ने अबुझ सठदेखि छक परी चिता खित्का छोडी अभयसित हाँस्यो मरी मरी। चिता एक समयमा हाँस्छ अरे मान्छेलाई देखेर। कति बेला हाँस्छ अरे भने जसले म मात्रै खाउँ, म मात्रै लाउँ, म नै राम्रो, अरू चाहिँ चाम्रो जसले भन्छ नि, त्यो सुनेर चिता हाँस्छ अरे। त्यसैले मान्छेको जातै स्वार्थी छ। त्यो कपुरी क खरायो ख भन्दा पनि म आए पछाडि चाहिँ के भन्थे, राम्रो, अनि यलाई चाहिँ बुढो अरे, अनि ललाई चाहिँ हात भाँच्यो अरे, अनि झलाई खुट्टी झारो अरे, अनि यलाई गोरु सिङ्गे अरे। कसैलाई गोरु सिङ्गे, कसैलाई निगुरमुन्टे, कसैलाई बुढो, कसैलाई के, कसैलाई के, कोदाली पाते, कसैलाई, अनि मलाई चाहिँ राम्रो हो। जसले यस्तो भन्छ नि, म खाउँ मै लाउँ सुख सयलबा मोज मगरौँ भन्छ, चिता हाँस्छ अरे उसलाई देखेर, कस्तो स्वार्थ रहेछ यो भनेर। कृष्ण कन्हैयालालको। एउटा व्यक्ति धन चोरी गरेछ, अनि चोरी गरेको व्यक्ति चाहिँ सहरतिर बसेछ, गाउँतिर घर थियो। जसको चोरी भयो ऊ चोरलाई खेदाउँदै खेदाउँदै आयो, चोर चाहिँ सहरतिर गयो, अनि जसले खेदाउँदैछ ऊ चाहिँ खोलातिर गयो क्या। अनि एउटा सज्जनले भनेछ, अरे तपाईँ किन खोलातिर जानुभएको, त्यहाँ त मसान घाट छ, चिता छ, त्यहाँनिर त मान्छे डराउने ठाउँ हो त्यो, सहरतिर गएको छ चोर, त्यता जानुहोस् भन्दाखेरि खेदाउने मान्छे के भन्छ, एक दिन त त्यहीँ आउँछ नि, त्यसैले म त्यहीँ पर्खिन्छु भनेर खोलातिर गयो। त्यसैले कविहरू भन्छन्, खुब कमाया यारौँ क्या हिरे क्या मोती, पर जानेवाला याद रखना कफन में जेब नहीं होती। धन सम्पत्ति धेरै जीवनमा कमाइयो, तर मर्नेहरू ख्याल गर कि कात्रोमा गोजी बनाइदिएको हुँदैन। त्यसैले अनेक प्रकारको आगो बल्छन्। अब एउटा कुरा गर्छु अर्को आगोमा, चिन्ताको आगो। चिन्ताको आगोले न त रुई छ त्यहाँ, न त बाती छ, न त तेल छ, तर तेलले जति अरू कसैले पनि जलाउँदैन। यो कुरा कसले भन्नुभयो? महामती प्राणनाथजी महाराजले भन्नुभयो, किरन्तन ग्रन्थमा भन्नुभयो, भाइ रे बेहद के बन्जारे तुम देखो मनोए का खेल, ये सब आग बिना दिया जले याको रुई न बाती तेल। यो मनको चाहिँ अनि काम क्रोध लोभ मोह अहंकार यी दुर्गुणहरू छन्, यिनीहरूको रुई पनि छैन, न त बाती छ, न त तेल छ, तर त्यसले जलाइरहेको हुन्छ। त्यसैले एउटा आगो हुन्छ चितामा, अनि अर्को हुन्छ आगो हुन्छ चिन्तामा।